लगडा, welcome back to my new video.
Welcome back to my welcome back to my जीवन जल खाने हो।
फेरि अर्को पार्ट टूमा के लिएर हिँडेको मुजी खान्न। सबैजना निस्किसक्यो, हाम्रो पुरन दाई मात्रै यहाँ क्याप्टेन साहब।
यो फेरि महँगो हाले जीवन जल हो के खाने हो।
मैले गएर किनेर लिएर आएछु चिक्नी महँगोवाला।
यो जीवन जल छोडिन हो र।
के हो त चिकन पेट्रोल हो क्या मुजी?
अँ।
खाउ त पेट्रोल खाउ त ल, 1000 रुपियाँ दिन्छु होइन दाइ? मसँग नभए नि पुरन दाईसँग माएर भनिदिन्छु होइन पुरन दाई?
मैले त कसम मुखमा राखेर निकालिदिन्छु नि फेरि।
लगडा यहाँ अर्को चाहिँ मर्न लाग्छ मान्छे।
बौला भएछ मुजी। केटीले म्याच नि छोडेर गयो भन्दैमा त अनि किन यस्तो भएको जस्तो नि, केटीले छोड्यो भन्दैमा।
कि त ओमे जस्तो हुन पर्यो, मुजी मुजी जस्तो माया भन्दै टिकटकमा हाल्दै गर्नु पर्यो है।
चिल भइरह। ए दाइले खाएको त खानै पर्छ है। त्यो छ। ल ल। उस गर नि त।
केटा यहाँ केटाहरू चाहिँ रेडी हुँदैछ।
ओए।
अब बाहिरको माहौल हेर्नु जाऊँ हामी। आज चाहिँ दुई तिन ठाउँ घुमिन्छ होला यतै जोमसोमतिरै। अनि सुरुमा चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ कहाँ हुन्छ भन्दा त्यो रगत खाने ठाउँ छैन, याकको रगत त्यता हुन्छ अरे। लगडा बाहिरको हालत चाहिँ यस्तो छ। अब कहाँ रगत खाने ठाउँमा होइन, रगत खाने ठाउँमा बिहान बिहान रगत खाएर पागल भयो।
होइन, अर्को प्रोग्राम छ, सम्मान प्रोग्राम हो।
ब्रेकफास्ट पनि त्यही हो त।
अँ।
लगडा यहाँ बाहिरको
छोरा को हो माछी?
लगडा यहाँ बाइकहरू कोही भित्तामा, कोही कहाँ कोही कहाँ। यहाँ ए छ होला यहाँ कम्तीमा पनि 30वटा जति बाइक त यार। अनि यहाँ हामी चाहिँ यो गाडीमा हो। के भयो रोहन भाइ?
दाइ बेरिङ।
बेरिङ रे यहाँ। लगडा यस्तै छ। अब एकछिनमा हिँडेपछि भेटौँला। गाइज, केही समय अगाडि मैले एउटा प्लेटफर्मबाट 500-600 रुपियाँ कमाएको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै कुरा रियल हो। मैले खेल सुरुवात हुनुभन्दा अगाडि अलिकति रिसर्च गरेँ अनि मेरो प्रेडिक्सन बिल्कुल सही थियो र प्राइज मेरो खातामा आयो। अहिले यो महिनाभरिसम्मै धेरै क्रिकेट म्याचहरू भइरहेको छन्। अर्को म्याचको म प्रिडिक्सनको तयारीमा छु। विथड्र पनि जहाँ पनि गर्न सक्नुहुन्छ, ब्याङ्क एकाउन्ट वा क्रिप्टो मार्फत पनि। अहिले नै जानुहोस्, मेरो प्रोमो कोड सबिन मल्ल यान प्रयोग गर्नुहोस्। रुपिस 70,000 सम्मको रेजिस्ट्रेसन बोनस पनि आउनुहुन्छ। थप इन्फर्मेसन मेरो कमेन्टमा पिन गरिएको छ। जाऊ। लगडा फाइनली हामी चाहिँ यहाँबाट निस्किन लागेको छौँ। गाडीवाला चाहिँ अनि बाइकहरू चाहिँ यहीँ बस्ने होइन दाइ? के के हो के हो र भावै छैन त,
के भनेको
भाउ छैन त भाइको भ्लगमा। लगडा यहाँ बाइक भाइ जसै छोड्नै पर्ने रहेछ बाइक।
सुनेन नि त मलाई। के छोड्नेलाई अब चढेर जान्छ तेरो दाइले। मान्छे अहिले भ्लगमा हालौँ दाजुको खिच क्या खिच, दादालाई खिच, अहिले भाइरल हुनलाई खिच।
ल बाबु ल हेरौँला अहिले अहिले। लगडा यहाँ अब दादा चाहिँ गाडीमा छिर्छ है। हे साइलो
बोतल फालिदिउँ, बोतल फाल्यो।
बोतल फालिदिउँ।
यार यार कपिललाई यार।
लगडा यहाँ मेरो लाडो खले म्याच चिक्ने।
ए छ्या यार, अति यार हले रे यार, हले यार।
लगडा हामी चाहिँ जाँदै गर्ने रे अब यहाँ बाइकहरू चाहिँ यहाँ एकछिन कपिलले ल्याङ हान्यो। ओए मोटे साइड साइड
ए बिक्री हान्ने।
ओए ओए यो मिमिकलाई गाडीलाई बाटो छोड भन् त, यसले अलि नचिने जस्तो छ मान्छे।
त्यसै गर्ने भनेको।
यसले गाडीमा चढ ए धन्दै यसले गाडीमा चढेको नदेखे जस्तो छ मिमिकले। लगडा यो मुजी मोटेले के गरिरहेको छ यार, बाटै छैन मुजी, यसै गाडीमा बस्ने मात्रै भयो यार।
बाटै छैन त खै हामीलाई जानु।
ल यहाँ बाइकहरू एकजना दुइटा बाइक त छ्याल्ली छ यार।
बाटो
अँ जाँदै गर्नु त हजुर।
बाटै छैन त यार।
यो बुढा फेरि यहाँ के गर्ने।
अँ।
लगडा यहाँबाट निस्केपछि भिडियो बनाउँला यार, यहाँ बाटै छोडेनन् केटाहरूले।
बाइकै बाइक छ।
लगडा यहाँ यस्तो हुँदैछ है दादा फेरि जहिले यहाँ ढालमा टक्क। ल ल ल ल ल ल कता कता हो यता यहाँ फोटोसुट हुँदैछ।
Hello hello hello.
एकछिन एकछिन यहाँ गाडीबाट भिडियो सुट गर्ने रे लाइनअपमा एकैछिन। लगडा यहाँ लाइनअप हुँदैछ यहाँ यी सिङ्गल रोमा अब सर र ल गयो गयो ल गयो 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 ल गयो गयो।
ल लगडा यहाँ अझै बाँकी रह्यो यार एउटा चाहिँ। ल ल ल ल ल ल ल अब चल्दिन्छु होइन।
ओ सही हो।
बवाल है बवाल बवाल। अनि है यो अन्त रमाइलो। बवाल हुँदैछ है लाइनअप चाहिँ। है लगडा जे होस् अहिलेसम्म चाहिँ हालसम्म चाहिँ बवालै हुँदैछ सबैजना लाइनमै। लगडा यहाँ ओमे भाइको चाहिँ चलफल हुँदैछ यसो सिङ्गल राइडर यहाँ बिट्टी हान्दै आउँदैछ मुजीले।
भिडियोको लागि मात्रै फेरि।
अँ अहिलेको लागि मात्रै चलफल। कुदा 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 ओ छोडा त तिम्रो टाउकोले छेकियो। अँ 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 तिन रहेछ है अलिअलि त। अँ अँ लगडा यहाँ यस्तै हुँदैछ। हामी चाहिँ यहाँ फोटो हान्दै हिँड्दै। लगडा हाम्रो डेस्टिनेसन चाहिँ यही रहेछ। बाइक चक्क यहाँ लाइनिङमा छ। यो चाहिँ सायद स्कुलै होला। अनि यहाँ आमाहरू आन्टीहरू बालबच्चाहरू छ, स्कुलै होला सायद। अनि यहाँबाट चाहिँ तल हो अरे। Look at the view. ल साथी हाम्रो हाइलक्सको ड्राइभर दाइ चाहिँ अलिक कडा रहेछन्।
कति बजी आउने भनेको?
9 बजे 8 बजे कति बजे अहिले?
कति भयो? 10:30।
10:30 बजे ब्रेकफास्ट खान आइएछ। अघि त्यहाँ त्यो बाइकमा त्यो सामान यताउति भएर ल्याङ ल्याङ भयो क्या।
अनि पछि फेरि ट्राफिकले ल्याङ ल्याङ हान्यो क्या बाहिर।
पछि ट्राफिकले एकछिन रोकिदियो भनौँ। लगडा यो ठाउँको नाम चाहिँ के रहेछ? स्याङ,
अँ स्याङ।
वडा नम्बर 3 स्याङ मुस्ताङ। अच्छा ठिक छ ठिक छ। लगडा अब त्यहाँ कहाँ हामीलाई खाता लाउने कार्यक्रम हुँदैछ अरे, त्यहीँ गएर भेटौँला।
खाता लाउने
अँ त्यही भन्दै थियो त म दाइले।
अरू सबलाई यो बाइकमा आउनेहरूलाई मात्रै हो।
मेरो लगडा त्यो कार्यक्रममा गएपछि भेटौँला अब। लगडा यहाँ चाहिँ कार्यक्रम अलिअलि त भइसक्यो रहेछ। अँ जाउँ जाउँ। अब हामी गाडीवाला हल्का लेट भइयो, के छ नो वरिज। भाइहरू के छ? माटो खन्दैछ, ठिकै छ। हाई भनिदेऊ। गुड, हाई हाई। यस्तो हुँदैछ लाइन वाइज लाइन।
तान्नुपर्छ मलाई थाहा थिएन। कसले लामो बनाउने कम्पिटिसन।
मिठाई सहित रहेछ है केटा, मिठाई रहेछ साथी।
खानेकुरामा किन हो तेरो आँखा छिटो? रोशनको याद आयो क्या?
भोक लाग्छ अलिकति धेरै, अनि खानेकुरामै आँखा गयो क्या केटा है, प्लेटमै आँखा गयो फेरि।
ओए माइकल देख्दै नदेखेको मैले यसलाई,
धन्दै यार यो त यार डुबाउँछ यार, धन्दै कुकुरको हानिदिएको।
देख्दै नदेखेको यार मैले।
लगडा सेतो खाता सहित मिठाई सहित कार्यक्रम हुँदैछ है। लगडा यहाँ दादाको पालो आउनु लाग्यो फेरि। यस्तो गर्ने रहेछ यसले चाहिँ, छर्किने रहेछ सबैले। ए यसले छर्किने हो दिदी?
हजुर, छे गर्नुहोस्।
टाउकोमा जता जता हान्ने हान्नु न।
जता जता छर्नु मन लाग्छ छर्नुहोस्।
धन्यवाद।
ल, स्वागत छ है भाइ।
धन्यवाद नमस्ते।
यो चाहिँ घरबजोङ गाउँपालिकाको तर्फबाट सम्झना स्वरूप।
ए ए ए धन्यवाद दाइलाई। ए एउटा ल्यापटप ल लगडा अब भित्र छिर्न पर्छ यहाँ। श्री बुद्ध सामुदायिक भवन थाकस्याङ मुस्ताङ हल हिल के रहेछ यहाँ। यता चाहिँ अब ब्रेकफास्टै होला सायद, जहाँसम्म लाग्छ। लगडा अब एकछिन भेटौँला। लगडा यहाँ खानेकुरा चाहिँ यस्तो छ यहाँ, सबैजना टक्क लाइनमा, टक्क यहाँ सबैजना लाइनमा। ए भ्याक्सा दाइबाट सुरु हुँदैछ, बुढोले हुसरिरह।
यस्तो छ, सही हो। ल केटा, मेन खाजा चाहिँ यो है, अन्डा पुरी तरकारी। हैट, सबले गम गम। लगडा हाम्रो खानपिन चाहिँ भ्याइसकेको छ। अनि यता कता हो, माथि जाने कुरा हुँदैछ है।
अघिको हामी बाइक राखेको ठाउँमा।
ए, बाइक राखेको ठाउँमा त्यहाँ हल्का माइकिङ छ अरे हो। अँ पुरन दाई, अनि माइकिङमा चाहिँ हो, हेलो, माइकिङमा चाहिँ ठुलो क्याप्टेन बोल्ने हो कि हजुर हो?
तर विकास दाईले दिनुपर्छ, विकास दाई राम्रो बोल्नुहुन्छ।
विकास दाई अहिले बढी इङ्ग्लिस बोल्नुहुन्छ।
अनि यहाँ सबै इङ्ग्लिस बुझ्छ भने
थैट।
कहाँ त इङ्ग्लिस बुझ्छ? नचाहिने।
नचाहिने कुरा अरूले बुझेर भयो। अरूले इङ्ग्लिस बुझ्यो नि, अनि हामी आफ्नै ग्रुपकोले इङ्ग्लिस बुझिन्न अनि।
रेकर्ड गरेको छ नि त, रेकर्ड गरेको लाने अनि च्याट जिपिटीमा सुन्ने।
हेर्नु। ए।
त्यति दुःख गर्छ होला।
लगडा यहाँ अघि बाइक राखेको ठाउँमा गएर चाहिँ हल्का कार्यक्रम हुन्छ होला, त्यहाँ गएर भेट
पत्तुरले दुःख गर्ने भनेको त्यसको लागि मात्रै हो।
त्यसको लागि मात्रै।
त्यसको लागि दुःख गर्ने। होइन, कहाँ हाते भ्लग यस्तो यस्तोको लागि मात्रै हो दुःख गर्ने।
हाते भ्लग हालेर नि 1K views आइसक्यो 40 मिनटमा। येप्पा, हिजोको भ्लग हालेर नि 1K views आइसक्यो हाते भ्लग।
म चाहिँ आज बेलुका एडिट गर्छु।
लगडा माथि गएपछि भेटौँला। लगडा यहाँ बाइकहरू चाहिँ टनाटन है। ए, एउटा केटिएम छ होइन, अनि त्यहाँबाट हाम्रो एउटा आवेश दाईको चाहिँ ट्राइम छ, कता गएको नि ट्राइम चाहिँ अझै लगभग सबै डटै हो, त्यहाँबाट सुरु हो।
स्टार्टिङ बजेट 50,000बाट डट बाइकहरू तपाईँले चलाउन सक्नुहुनेछ।
लगडा यहाँ हल्का माहौल राम्रो हुँदैछ है होइन दाइ। टक्क गाडी यहाँ छ एउटा, यहाँ ग्याजेट प्लसको झन्डा एउटा पहरा आउटडोरको ग्याजेट प्लसको उता। अनि अर्को गाडी कुन हो, कता गयो अर्को गाडी खोइ कता गयो कुन्नि। लगडा यहाँ माइकिङ हुन्छ अब एकछिनमा, अनि भेटौँ ल।
पर्छ र यहाँ चाहिँ यो पुरानो ऐतिहासिक गाउँ हो, यो थाक्खोलामा एकदमै पुरानो गाउँ मानिन्छ। र यहाँ चाहिँ अहिले हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ होमस्टे सञ्चालन गरेका छौँ। उहाँहरू चाहिँ हाम्रो होमस्टे सञ्चालकहरू हुनुहुन्छ।
नमस्ते।
र यो चाहिँ यो गाउँ चाहिँ ऐतिहासिक गाउँ भएको हुनाले तपाईँहरूले चाहिँ यो गाउँको गल्ली गल्ली छिरेर र यहाँबाट अवलोकन गर्न सकिने ठाउँहरू र यहाँ भएका धार्मिक स्थलहरू र यहाँ भएका यो पुरानो किसिमको संरचनाहरू अवलोकन गरिदिनु होला। र पुनः यहाँहरूलाई फेरि एकदमै स्वागत र एकदमै कार्यक्रम सफलको लागि एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल। ल जानु।
नमस्ते सबैजनालाई। स्याङखोला थकाली सामुदायिक होमस्टेबाट म अध्यक्ष असिता थकाली। हामीले 2075 सालदेखि होमस्टे चलाउँदै आएका छौँ। अहिले हामी पहिला 5 घर थियौँ, अहिले हामीले यताउता गरेर 8 घर मिलेर चलाउन सफल भएका छौँ। तर तपाईँहरू जहाँबाट आउनुभए पनि स्याङ गाउँमा एकचोटि आइदिनु होला। पुरानो रीतिरिवाज, पुरानो परम्पराहरू हेर्नको लागि। हाम्रो यस स्याङमा सबै हामी अर्ग्यानिक नै दिन्छौँ। स्याङमा फलेको आलु, फापर, दाल अर्ग्यानिक नै छ हाम्रो। विकास त्यस्तो केही हुँदैन, हामी अर्ग्यानिक खाना खुवाउँछौँ तपाईँहरूलाई। तपाईँहरू यस ठाउँमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र साथसाथै तपाईँहरूलाई एउटा निम्तो पनि दिन चाहन्छु यो भाइहरूलाई, भ्लगर भाइहरूलाई। यो 12 गतेदेखि हाम्रो पुरानो ऐतिहासिक एउटा मेला भन्छ हामीले, जस्तै काठमाडौँतिर दाइँ जात्रा भन्छ नि, त्यस्तै लगभग लगभग त्यस्तै त्यस्तै हुन्छ। 12 गतेदेखि हाम्रो 7-8 दिनको कार्यक्रम छ। तपाईँहरूलाई पनि हामीले ठुलो निम्तो गर्न चाहेँ। तपाईँहरू यता मुस्ताङमा रहेको अवस्थामा बिहान बेलुका टाइम मिलाएर आइदिनु होला र हाम्रो यो मेलाको पनि शोभा बढाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
के?
यस कार्यक्रम सम्बन्धमा संक्षिप्त जानकारी गराइदिनु हुन संयोजक
यतिकै भन्यो।
संयोजक सुदीप गुरुङ।
सुदीप गुरुङ।
सुदीप गुरुङज्यूलाई दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
ए।
सुरुमा चाहिँ धेरै धेरै
धन्यवाद है हाम्रो आमा बा सबैजनालाई यहाँ बोलाइदिनु भएकोमा, मिठो खानेकुरा खुवाइदिनुमा। अनि क्षमा पनि माग्न चाहन्छु, ढिलो आइदियो हामी होइन, अलिकति सरी। अनि म धेरै टाइम लिँदैन किनकि हाम्रो यहाँ प्रोग्राम हुन लागिरहेको छ नि त अब, त्यो भएर चाहिँ उनीहरू पनि हाम्रो आमाहरू पनि व्यस्त रहेछ होइन। धेरै केही नबोलौँ, बोलाइदिएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो त हामी सबैजनाको तर्फबाट चाहिँ हामीले चाहिँ यस धेरै त सकिएन, यस यति चाहिँ उस गरिदिनु होला, के भन्छ अरे, हामी सबैको तर्फबाट है, एक्लै दिए होइन नि, सबैले दिए। सानो सहयोग। भोलिको दिनमा नि हामी आउने नै छौँ है। म फर्स्ट टाइममा आएको यहाँ, केटाहरू पनि नजिक भएर नि फर्स्ट टाइममा आएको नि त सबैजना। सानो रहेछ गाउँ, यस घुम्न बस्नै नसके पनि घुम्न चाहिँ एक दुई चाहिँ आइदिनु होला। यहाँ चाहिँ टन्नै ठाउँहरू छ अरे, अहिले हामी जाँदाखेरि हेर्छौँ के अरे अलिअलि होइन त नि, घुम्ती घुम्ती छ अरे होइन। यस आउनुहोस्, त्यहाँ हामी जोमसोमबाट 2-3 मिनटमा आइपुग्छ। बाटो पनि एकदम राम्रो छ, यताबाट हाइवे नै छ होइन, यताबाट पनि छ, जता पनि छ। त्यही हो, यति भन्दै अब हामी पनि लाग्छौँ है। फेरि पनि बोलाइदिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। ल केटा,
धन्यवाद सबैजनालाई।
ल केटा, अब चल्दैछ।
पनि गराउन चाहे बाटोले।
ल केटा, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यो गयो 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 गयो। जान जान ल। ए अँ। ए अँ। ए अँ। ओइ मनिष दाइ। अँ। ल ओमे भाइ चाहिँ लास्टमा है जहिले एज अलवेज। ल केटा, अब हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट निस्केर चाहिँ हल्का एउटा दुइटा ठाउँ घुमेर होटेल गइन्छ होला सायद, त्यहाँबाट चाहिँ कता गइन्छ थाहा छैन है। ल केटा, अहिले चाहिँ हामी सबैजना होटेलमा आइयो होइन। सबैजना आएर चाहिँ अनि एकछिन बसेर रेस्टसेस्ट गरेर त्यो बिग्रेको बाइकहरू बनाएर दाईहरू चाहिँ गयो कहाँ हो भन्दा चाहिँ ढुवाङ कि खै त्यस्तै के ठाउँमा गयो। अनि म चाहिँ गाडीमा थिएँ नि त, अनि हल्का के भन्ने अब हल्का अब जान अलि अप्ठ्यारै होला जस्तो लाग्यो। त्यो हाइलक्सको पछाडिको त्यो उसमा बसेर जानुपर्ने भयो थियो के अरे, अनि त्यही भएर हल्का झ्याउनै भयो। भोलि अप्पर चाहिँ जान्छु कि जान्न फिक्स छैन। त्यही हो केटा, आज चाहिँ जे होस् हाम्रै गाउँमा स्वागतहरू भयो, यताउति भयो। आजको भ्लग चाहिँ त्यति नै हुन्छ मेरोबाट चाहिँ, अरू भ्लग चाहिँ अरूकोबाट आउँछ, दाइकोबाट यताउतिबाट। त्यही हो केटा, पार्ट 2 पनि आइसकेको छ भन्दैमा see you guys in the next video. Ciao, good night.